हेलो एभ्रिवान, नमस्कार। म तेजेन्द्र फेरि पनि स्वागत गर्दछु हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। प्रिभियस भिडियोमा चाहिँ हामीहरू भ्यारिएबल र कन्स्टेन्टको बारेमा हेरेको थियौँ कि कसरी भ्यारिएबललाई डिक्लेयर गर्ने र कसरी युज गर्ने हाम्रो प्रोग्राममा। एक्चुअलमा भ्यारिएबल भनेको के हो र कन्स्टेन्टको बारेमा पनि सेम त्यही हेरेको थियौँ। सो भ्यारिएबल डिक्लेरेसनको टाइममा र कन्स्टेन्ट डिक्लेरेसनको टाइममा चाहिँ हाम्रो यो त डेटा टाइप्स भन्ने टर्म आएको थियो। डेटा टाइप्स, that means डेटाहरूको टाइप्स, कस्तो टाइपको डेटा छ भन्ने त्यो चाहिँ आजको भिडियोमा हामीहरू लर्न गर्नेछौँ कि कसरी यो डेटा टाइप भनेको के हो एक्चुअलमा र डेटा टाइप के के छन् त हाम्रो सी प्रोग्रामिङमा। ओके, सो स्टार्ट गर्छौँ अब हामीहरू डेटा टाइप इन सी। फर्स्टमा हामीहरू बुझौँ कि डेटा टाइप्स भनेको के हो। That means डेटाहरूको टाइप हुन्छ नि, तपाईँहरूलाई नर्मली थाहा होला, जस्तै इन्टिजर डेटा टाइप्स भनेको थाहा हुन्छ कि छैन। Without floating point, that means decimal point भएको छैन, that means point कुनै पनि नम्बरको बिचमा पोइन्ट आएको छैन। जस्तै पाइको भ्यालु हेर्नुहुन्छ भने 3.1416 हुन्छ समथिङ, that means उसको बिचमा एउटा पोइन्ट आएको छ, त्यो भनेको फ्लटिङ भन्छ उसलाई। सो फ्लटिङ नभएर इन्टिजर भनेपछि without point, that means without decimal value, that means without precision value, that is called integer value. So हामीहरू के भन्न सक्छौँ कि यसको डेटा टाइप भनेको डेटाहरूको टाइप हुन्छ कि, जस्तै स्ट्रिङ भन्नुहुन्छ भने कसैको नाम, जस्तै मेरै नाम लिनुहुन्छ तेजेन्द्र, मेरो एड्रेस लिनुहुन्छ कैलाली, हाम्रो नेपालको हाम्रो देशको नाम लिनुहुन्छ नेपाल। That means this टाइपको data are string, that means उनीहरू चाहिँ स्ट्रिङ डेटा टाइप हो। सो उसलाई चाहिँ क्यारभित्र काउन्ट गरिन्छ यसमा। अब डेटा टाइप्सहरू के हुन्छ कि तपाईँको डेटाहरूको टाइप्स हुन्छ कि एक्चुअलमा, जस्तै मैले अघि नै भनिसकेँ कि नम्बरहरू हुन्छ, ल न्युमेरिक डेटा टाइप्स नम्बरहरू, जस्तै इन्टिजर जो कि without decimal points or without precisions, अनि डबल फ्लटिङ पोइन्ट्स फ्लट भन्छ जसलाई, अनि अर्को छ हामीसँग यस्तै क्यारेक्टरहरू छ। सो हामीसँग डेटा टाइप्स इन सी भनेपछि फर्स्टमा छ हामीसँग बेसिक भन्ने छ, बेसिक डेटा टाइप्स, त्यसपछि डिराइभ, त्यसपछि एनुमरेसन, त्यसपछि भोइड। हामीहरूले अहिले चाहिँ बुझ्ने भनेको बेसिक मात्रै हो, किनभने डिराइभ, एनुमरेसन र भोइड भनेपछि पछि हाम्रो कोर्स कन्टेन्टमा आउँदै गर्छ र हामीहरू गर्दै गर्छौँ, किनभने यो चाहिँ एक्चुअलमा एनइबीको स्टुडेन्टहरूको लागि बनाइराखेको छ हामीहरू। सो उनीहरूको कोर्स कन्टेन्टलाई फ्लो गरेर बनाइरहेको छु मैले ट्युटोरियल सिरिजहरू। सो तपाईँ चाहिँ म अब अहिले चाहिँ हामीले बुझ्ने अलिअलि मात्रै भनिदिन्छु म बेसिकको बारेमा, डिराइभको बारेमा, एनुमरेसन र भोइड। बेसिक भनेपछि सीले अलरेडी प्रोभाइड गरेको हुन्छ, हामीलाई पहिलादेखि नै प्रोभाइड गरेको हुन्छ, त्यो चाहिँ बेसिक डेटा टाइप्सहरू हुन्छ। अनि डिराइभ भनेपछि जुन बेसिक डेटा टाइप्सबाट हामीले डिराइभ गरेर बनाउँछौँ, that means यो भनेको पनि सीले नै प्रोभाइड गरेको हुन्छ, बट के गरिन्छ कि बेसिक डेटा टाइप्सहरूलाई युज गरेर नयाँ एउटा डेटा टाइप बनाइन्छ, अनि उसलाई चाहिँ डिराइभ डेटा टाइप्स भन्छ। जस्तै युनियन, स्ट्रक्ट या एरे भनेपछि यो बेसिक डेटा टाइप्सको कलेक्सन नै हुन्छ, बट नयाँ डेटा टाइप भन्छ, सो त्यसलाई डिराइभ डेटा टाइप भन्छ। सो यसलाई कहिलेकाहीँ युजर डिफाइन्ड डेटा टाइप पनि भन्छ। ओके, then next हामीसँग एनुमरेसन भन्ने छ। एनुमरेसन भनेपछि यो पनि एउटा युजर डिफाइन्ड डेटा टाइप्स नै हो। ओके, नेक्स्ट छ भोइड भनेपछि यो चाहिँ null, that means empty data type भन्छ यसलाई, कुनै पनि डेटा टाइप छैन। भोइड भनेको यसमा यति सोच्नु होला कि खाली, that means empty. Okay, next हामीसँग हामीहरू अहिले चाहिँ हेर्ने भनेको अहिलेको सिनेरियोमा, that means यो कोर्स कन्टेन्टको सिनेरियोमा हेर्ने भनेपछि त्यो चाहिँ फर्स्टमा हामीसँग बेसिक थाहा भइसकेपछि लगभग लगभग हामीहरू हाम्रो सी ट्युटोरियल सिरिजको आधासम्म पुग्छौँ। त्यसपछि हाम्रो नयाँ यो चेन्ज हुन्छ जो कि आउँछ derive data types. So okay, let's start. बेसिकमा जान्छ हामीहरू। ओके, बेसिक डेटा टाइप्समा हामीसँग धेरै हुन्छ हुन त डेटा टाइप्सहरू। यसमा हेर्न सक्नुहुन्छ बेसिक डेटा टाइप्समा इन्ट, क्यार, फ्लट र डबल चारवटा टाइपहरू छ हामीसँग बेसिक डेटा टाइपमा। सो बेसिक डेटा टाइपमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ क्यार। क्यार भनेपछि जो कि क्यारेक्टर भन्छ नि हामीहरू अल्फाबेटहरू, जस्तै A B C D E F, single character के सिङ्गल क्यारेक्टर। बट एक्चुअलमा हामीसँग जति बेला हामी प्रोग्राम गर्छौँ त्यति बेला त सिङ्गल क्यारेक्टर काम लाग्दैन खासै। जस्तै मेरै नाम लिनुहुन्छ भने तेजेन्द्रको लागि TEJENDRA, that means कतिवटा अक्षर छ मैले काउन्ट गरेन। सो त्यति अक्षरको लागि हामीलाई क्यार त क्यार चाहियो हामीलाई एक्चुअलमा होइन, बट क्यार चाहियो। सो क्यारसँगै हामीलाई एरे पनि चाहिन्छ, त्यो भनेको एउटा डिराइभ डेटा टाइप हो। ओके, नेक्स्ट छ हामीसँग क्यार भनेपछि तपाईँको चाहिँ 1 byte memory size space, that means मेमोरीको स्पेसलाई 1 बाइट होल्ड गर्छ। ओके, 1 बाइट कुनै पनि क्यार किवर्ड युज गरेर कुनै पनि भ्यारिएबल बनाउँछौँ भने त्यो भ्यारिएबल भनेको 1 बाइट मेमोरीको साइजलाई आफ्नो लागि रिजर्भ गरेर राख्छ। त्यति क्लियर हुनुहोस्। That means data type अनुसार हामीहरू प्रोग्रामले अगुट्ने ठाउँ कम्प्युटरको मेमोरीमा अगोट्ने ठाउँ हामीहरू डिफाइन गर्छौँ कि कति ठाउँ, that means कति स्पेससम्म उसले अगोट्न सक्छ, त्यो छ हामीहरू, that means त्यो पनि जान्छौँ। सो नेक्स्ट हामीसँग सर्ट भन्ने छ। सर्ट भनेको यो चाहिँ न्युमेरिक भ्यारिएबल हो सर्ट, तर यो चाहिँ सर्ट चाहिँ हामीहरूसँग धेरै ठाउँमा युज हुन्छ, जस्तै short int, short int, long int अनि फ्लट यिनीहरू, सर्ट यिनीहरू। त्यसपछि सर्ट भनेपछि 2 बाइट ठाउँ, that means 2 bite मेमोरीमा स्पेस लिन्छ। हाम्रो कम्प्युटरको मेमोरीमा 2 बाइट स्पेस लिने हो यदि हामी सर्ट किवर्ड युज गरेर कुनै भ्यारिएबल डिक्लेयर गर्छौँ भनेपछि। ओके, नेक्स्ट हामीसँग इन्ट भन्ने छ। यो चाहिँ इन्टिजर हो, एकदम सिम्पल छ। क्यार भनेपछि अल्फा एच, सर्ट यिनीहरू न्युमेरिकमा युज हुन्छ। इन्ट भनेपछि यो पनि न्युमेरिक जो कि इन्टिजर, जसमा पोइन्ट भ्यालु हुँदैन, जस्तै 1 2 3 4 5 6 7 8 9 10, बट 10.5, 5.10, 10.25 यिनीहरू चाहिँ हाम्रो फ्लटतिर पर्छ। सो इन्ट भनेपछि हाम्रो 2 बाइट्स अगोट्छ अनि सर्ट इन्ट भनेपछि 2 बाइट्स नै अगोट्छ। That means int yeah short int दुवै बोथ सेम सेम जस्तै हो। त्यसपछि लङ इन्ट भन्ने छ 4 बाइट्स, that means कहिलेकाहीँ हामीहरूसँग के हुन्छ कि लेन्थी, जस्तै सानो ल 5 या 4वटा अक्षरको हामीलाई 4वटा न्युमेरिक नम्बरको एउटा सानो के चाहियो हामीलाई नम्बर चाहियो भनेपछि उसमा हामीहरू इन्ट या सर्ट इन्ट युज गर्दा हुन्छ। बट कहिलेकाहीँ के हुन्छ कि जस्तै फोन नम्बर 10 अथवा 12 छ, that means lengthy integer छ भनेपछि हामीहरू के युज गर्छौँ, लङ इन्ट युज गर्छौँ, किनभने यसले के गर्छ 4 byte, that means 4 byte memory स्पेसलाई allocate गर्छ कम्प्युटरको मेमोरीमा। सो लङ इन्ट नै युज गर्छौँ that means. अब चाहिँ नेक्स्ट हामीसँग फ्लट भन्ने छ। यो पनि के हो कि यो त न्युमेरिक भ्यारिएबल नै हो, सो न्युमेरिक डेटा टाइप नै हो। सो न्युमेरिक डेटा टाइपमा यो चाहिँ 4 बाइट्स एलोकेट गर्छ हाम्रो मेमोरी स्पेसलाई। अनि यो चाहिँ फ्लट भनेपछि पोइन्ट भएको भ्यालु के, जस्तै अघि नै मैले एउटा इक्जाम्पल भनेको थिएँ कि हाम्रो इक्जाम्पलमा के थियो, पाइको भ्यालु चाहिँ के हुन्छ 3.1416, that means उसमा पोइन्ट पछि 1416 आइराखेको छ। सो त्यो भनेको हाम्रो के हो, यो त फ्लटिङ भ्यालु हो। अनि नेक्स्ट छ डबल भनेपछि यो पनि हाम्रो फ्लटिङ भ्यालु नै लिन्छ, डबल प्रिसिजन भन्छ यसलाई। यो सिङ्गल प्रिसिजन, डबल प्रिसिजन अनि long double precision. That means long double precision भनेपछि पोइन्ट पछि कतिसम्म भ्यालु लिने त, पोइन्टको अगाडि पनि कति, that means lengthy, यदि लेन्थी कुनै पनि न्युमेरिक भ्यालु लेन्थी चाहियो कि जस्तै 3.1416 मात्रै नभएर समथिङ जस्तै 540156 डट समथिङ समथिङ हुन्छ भनेपछि त्यो चाहिँ हामीहरू के गर्छौँ, त्यो चाहिँ हामीहरू डबलमा युज गर्छौँ। त्यसपछि लङ डबल अझै लेन्थी चाहियो कि अझै लेन्थी, that means त्यो चाहिँ 10 बाइटसम्म हाम्रो मेमोरीको स्पेसलाई एलोकेट गर्छ र अझै लेन्थी फ्लटिङ पोइन्टवाला भ्यालु चाहियो, that means decimal भएको भ्यालु चाहियो भने चाहिँ हामीहरू लङ डबल युज गर्छौँ। ओके, हामीहरू नेक्स्ट भिडियोमा यसको एउटा इक्जाम्पल लिन्छौँ, सिम्पल इक्जाम्पल। सो त्यो इक्जाम्पलबाट तपाईँहरू एकदमै क्लियर हुनुहुन्छ। तबसम्मको लागि म चाहिँ बिदा लिन्छु, आजको लागि यति नै। So bye bye, see you next times, bye.